हामी चाहिँ यो अहिले मुलपानी भन्ने ठाउँमा आयौँ। यहाँबाट हेर्दा कता देखिन्छ? पारी सङ्खुवासभा जिल्ला, पारी सङ्खुवासभा जिल्ला, ऊ तल अरुण नदी, अरुण नदी हेरौँ, अरुण नदी तल माने भन्ज्याङ, त्यो देखेको माने भन्ज्याङ, त्यहीँ तलतिर खाँदबारी छ। अनि को यो साह्रो दामी फुल फुलेको रहेछ यहाँनिर, भाइरल फुल। अब आली बाँझो गरेर धान रोप्ने बेला भइसकेछ। यसरी आली बाँझो गरेर रेडी बनाइसकेको रहेछ बाँझो जोतेर। जेठ असार लाग्यो, जेठ आउँछ, अब असार आउँछ, धान रोप्छ। हामी चाहिँ अहिले मुलपानीमा छौँ गाइस, दिङ्ला ऊ पारीको डाँडा शङ्खसभा। वाउ, उयो बादल कस्तो दामी, बादल पारीको गाउँ, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै हुने। यस्तो अप्ठ्यारो छ अनि गाँठे पाइला गन्दै गन्दै हिँड्नुपर्छ म यार, म त हिँड्नै नसक्ने रहेछु हौ सर। सरहरू यहाँ आइसक्नु भएछ। यस्तो दामी चौतारा फुलमा होइन। अभिषेक सर के छ जीवन सर? कति छिटो हिँडेको तपाईँहरू?
यस्तो राम्रो फुल छ।
ओहो, के नुहाइदिएको सर?
कपाल
मुलपानी भनेको मुलपानीको धारा यही हो है।
मुलपानीको धारा।
फुल हेर्नु।
अनि उयो साबुन पनि बोकेछ तपाईँले?
हजुर
स्याम्पू बोकेको थियो साबुन छ अझै?
छ थोरै
नुहाइदिउँ क्या म पनि?
गरिदिनु।
पहाडको धारामा नुहाउनुपर्छ यार। आली बाँझो गरेर धान रोप्नलाई रेडी गरिसकेको रहेछ है। खोलामै पौडी खेल्नुपर्छ है हामी। सरहरू साह्रै छिटो हिँड्नुहुँदो रहेछ। पश्चिममा अब पाहाडतिरै बस्नुभएको रहेछ उहाँहरू। म नि अब पाहाडमै जन्मेँ नि, म 19-20 वर्ष भएछ पाहाड छोडेको। हिँड्नु साह्रै गाह्रो यस्तो बाटोमा। बाबा खुट्टामा मोच आयो, दुख्यो, रक्सी र चुरोटले शरीर फाँक बनाइसकेछ। गोरु जोत्दै हो काइँलो? हाम्रो अभिषेक सर गोरु जोत्दै हुन्छ। सर होरा उल्टो भयो होला गोरु हाम फाल्ला बिउबारीतिर। जोत्नु आउँदो रहेछ त नि अभिषेक सरलाई, एकैछिनमा जोतिसक्ने रहेछ र अभिषेक सरले त। ए त आली त नजोत्नु नि।
खै हाम्रो उतातिर यसै गरी जोत्छ अनि त्यही भएर होला।
स्कुल उकाली ओह्राली गर थालौँ न सर, उकाली ओह्राली। कत्रो ठुलो बरपिपल रुख। हामी गाउँ हाम्रो यो आप्टारको चाहिँ के अरे
आपटारीको
आप्टारीको सरसँग फ्रेन्ड हुनुहुँदो रहेछ है।
टिकटकमा फ्रेन्ड थियो, आज फ्रेन्डको साथी घरको घरमा पनि आइपुग्यो आज।
उहाँको घरमा चाहिँ बसेर यसो रेस्ट कार्यक्रम हुँदैछ।
विडम्ब समयले
उता हाम्रो दाइ हामीलाई लिन आइसक्नु भएको छ।
रेस्टिङ भइरहेछ।
अब हामी कति मिनटमा जान्छौँ दाइ?
रिसिभ गर्न आइरहनु
पुग्छ?
दारी सर आइसक्नु भएको छ। हामी अब कति, अब 10 मिनटमा पुग्छ होइन? 10 मिनटमा हामी पुगिहाल्छौँ उहाँ बडरी।
हामी पुग्न आँट्दैछौँ। ल, त्यस पछाडिको भिडियो फेरि हेरौँ है त। अहिले यति है।
हस् गाइज, बाई बाई।
चेस चेस ल बाई बाई चेस है।
हेलो।
यो चाहिँ पाहाडमा डल्ली गाईको मही खाँदैछौँ।
है चेस भनेपछि राख्ने।
ल
वाइफाई चाहिँ है
हेलो
ल वाइफाई जेस ल।
सर, हजुरको घरमा आइपुग्यो है, तपाईँलाई दुःख दिनु होइन।
हेलो सर, नमस्ते, धन्यवाद। अब आइपुग्नु भयो, दुःख सुख यस्तै हो होइन। गर्मी धेरै अत्यधिक बढेको छ
गर्मी चाहिँ रहेछ तर हावा सर्र आउँदो रहेछ।
अलिअलि। हजुर, ठिकै ठिकै छ लोकेसन।
साह्रो दामी लोकेसनमा तपाईँको घर रहेछ है, हेर्नु त है।
हजुर, लोकेसन चाहिँ खाँदबारी बजार, यो यता माने भन्ज्याङ सर, यो परतिर माने भन्ज्याङ, यो भनेको ढाँडे गाउँ पर्छ, यो परतिरको हजुर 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 पर सिन पनि अब उतापट्टि भयो भने अब सालपार सालपार सबै सबैको सिन देखिन्छ खोलो पानीकै भ्यू देख्ने ठाउँमै हो सर।
त्यो पारी खाँदबारी बजार उता होइन, माने भन्ज्याङ यता मासतिर, यता ढाँडे गाउँ। कस्तो राम्रो सिन पनि आइरहेको रहेछ र कुहिरो उयो सबै फुलेको उयो रुखहरू चाहिँ सबै रुद्राक्ष होइन त।
हजुर, सबै रुद्राक्ष सर। अब यो मेरो यहाँ 5 वर्ष, उता बुवाको, यो मेरो ठुलो बुवाको घर, यो ठुलो बुवाको, त्यहाँदेखि मुनिको मेरो बुवाको घर हो, मूल घर हो।
हजुर हजुर।
अहिले म छुटेको त 10-2 वर्ष त भयो।
यो अहिले यहाँ चाहिँ अब साउन भदौ असोजमा चाहिँ पैसाको अरबौँ आउँछ है यहाँ।
पैसाको खनाउलो सर, हजुर हजुर, पैसाको खनाउलो। पैसै भन्ने त यहाँ चाहिँ अब सानो बच्चाहरूदेखिको 2-4 हजार रुपियाँ पैसा भनेको त सानो बच्चाहरूसँग हुन्छ, अब ठुलो मान्छेहरूसँग लाखौँ करोडौँ पनि हुनसक्छ। त्यस्तो अब पैसै पैसा खाने, अब 2-4 महिना चाहिँ पैसा पैसा खाने नै जस्तो ठाउँ हो यो होइन।
हुन्छ हुन्छ।
अब अहिले भने खेतीबारीमा पनि अब रुद्राक्षबाट रुद्राक्षबाट
सबै त्यो पैसा कहाँबाट आउँछ भन्दा यो रुद्राक्ष योबाट है, सेतै फुलिरहेछ अहिले।
के भने बढी चाहिँ
सेतै फुलिरहेको छ अहिले।
अब 2 महिना 3 महिना पछाडिदेखि यो पैसामा परिणत हुन्छ।
अब 2-4 महिना 2 महिनादेखि चाहिँ हजुर सर पैसामा परिणत हुन्छ।
45 कटीको मात्र के नबुझ्ने
अनि पैसै पैसा त्यहाँदेखि सानो तिनो ठुलो सानो केही
मसँग ए
त्यही त फसेको
थाहा हुँदैन होइन।
पैसा, तँसँग ए पैसा भन्ने अनि पैसा बोकेर बनाउने होइन सर।
मसँग पैसा, मसँग पैसा होइन सर,
होइन। हिजो हामी दुई तिनजना
होइन हजुर, एकदमै सर।
हाम्रो चाहिँ एकदम सिधै पश्चिमबाट सरहरू हुनुहुन्छ, धादिङ बेसीबाट होइन।
सोधेको
हामी पश्चिम कि उत्तर हो? उत्तर होला।
पश्चिम हौ सर,
हामी त
काठमाडौँ उत्तर पर्छ कि पश्चिम?
पश्चिम हौ। अब उहाँहरू चाहिँ सिधै के छ सर, पूर्व भोजपुर जिल्ला घुम्दै गर्दा यो दिङ्ला षडानन्द कस्तो लागिरहेछ?
मध्यपश्चिम पर्छ, मध्यपश्चिम सर।
हाम्रो प्रकाश सरको घरमा आइपुग्यो होइन,
एकदम रमाइलो अनौठो ठाउँ, सपनामा नदेखेको ठाउँमा आइपुगिरहेको छ। त्यस्तै त हो नि,
झ्याप हुनु भएको छैन। अनि
सपनामा पनि नदेखेको ठाउँमा।
झ्याप त भइहाल्यो नि।
त्यो पनि भन्नु न। अनि
अझै सिधै पश्चिमबाट हुनुहुन्छ उहाँ हाम्रो सर।
सुदूरपश्चिम 1 नम्बर प्रदेशबाट सिधै 7 नम्बर प्रदेश, त्यो 7 नम्बर प्रदेश 1 नम्बर प्रदेशको पनि तपाईँको भोजपुर जिल्ला, भोजपुर जिल्लाको पनि यो षडानन्द नगरपालिका,
कुनाको।
नगरपालिका 5 5
षडानन्द नगरपालिका 5, फेरि 5 पनि फेरि के भने बर्डरेतिर होइन, बर्डरतिर पनि फेरि दिनेशजीको निवास प्लस यता के राकेश यो रिकेशजीको निवासतिर हुँदै उता सुभद्रा म्याडम अजिता हुँदै आएको मान्छे होइन।
बडरे दिनेश निवासको घरमा निवास रिकेश रिकेश रिकेशजीको
अब हाम्रो प्लान के थियो एउटा कुरो भनेको खोलातिर जाने, रमाइलो गर्ने, जे जे हुन्छ है त्यहाँ भएको त्यो ल्याएर चाहिँ हामीले चाहिँ रमाइलो गर्ने भन्ने प्लान थियो। अहिले चाहिँ अब त्यो टाइमले नभएर चाहिँ अलिकति अलि हामी यतै बसेर चाहिँ चिसो खाइरहेको छौँ। यो चिसो पनि देखिराख्नु भएको छ। अनि यहाँ रमाइलो ठाउँ रहेछ उसरी, नयाँ ठाउँ भन्ने बित्तिकै जसलाई पनि रमाइलो लाग्दो रहेछ। अब त्यही त हो नि,
सर यहाँको विशेषता थाहा भयो त दिङ्लाको विशेष? अब यहाँ 2-3 महिनापछि चाहिँ यहाँ केटाकेटीसँग 5-10 हजार पैसा हुन्छ सर। अरे बुझ्नुभयो के कारणले हो?
त्यो त आयो स्रोत। तपाईँको यहाँ मुख्य उत्पादन भनेको चाहिँ दानाहरू रहेछ, दानाहरू।
उता उयो होइन त सर रुद्राक्ष।
अनि प्लस यहाँको चाहिँ अब लोकलले हेर्दाखेरि मकैहरू कोदोहरू बढी चाहिँ फल्दो रहेछ।
हजुर, धान पनि फल्छ।
उसरी हेर्दाखेरि धान पनि फल्छ होइन त?
यही जग्गामा धान पनि रोप्ने हो यहाँ। यो अहिले मकै छ, यहाँ धान पनि फल्छ।
ए यो जग्गामा होइन फेरि धान पनि फल्ने होइन।
यता हाम्रो सर यहीँ स्थानीय निवासी हुन्छ रिकेश होइन,
रिकेश।
केही शब्द भनिदिनु नि त सर,
के भन्नु सर, अब उहाँ सरले सबै भनिसकिहाल्नुभयो होइन, उहाँ सरले सबै भनिसक्नुभयो, त्यही हो।
हामी घुम्न आएको छौँ तपाईँहरूको गाउँघरमा। त्यही हो। ल सर धन्यवाद, रमाइलो।
रमाइलो होइन अहिले रमाइलो।
सानो यो छ नि त नि हाइड्रो पावर प्रोजेक्टको भोजपुर इर्खुवा चिर्खुवा खोलाको पानीबाट अब यो बिजुली उत्पादन हुन आँटिरहेको छ। त्यो खोलै सुकाइदिने रहेछ र यो भरि पानी आयो भने त। पौडी खेल्ने ठाउँ रहेछ पुलको मुनि। अब एक झम चाहिँ हानिदिनुपर्छ यो गर्मी घामले। हाम्रो सरहरू त अघि हान्न थालिसकेछ त। ए लड्नुहुन्छ है सर, पौडी हानिदिइसकेको? उहु, म त माछा मारेँ त अघि यहाँ परेँ सर।
जाम पौडी हानिसक्नु भएछ है।
सानो सानो मार्नुपर्छ अब। पौडी हानिसकेछ।
ले रमाइलो छ, गर्मी भयो, म नि हानिदिइहाल्ने एक झ्याम चाहिँ।
मिलन सर कस्तो लाग्दैछ त चिर्खुवा खोलामा? ल अभिषेक सर, जीवन सर कस्तो लाग्दैछ त चिर्खुवा खोला? दामी छ नि होइन? ल ल ल ल रमाइलो गरौँ है, अब यस्तै हो। चिसो हजुर हजुर। विकेश सर कस्तो लाग्दैछ त हजुरलाई? बबाल छ नि होइन? ल ल ल सरहरू है त इन्जोय गरौँ। अब यस्तै हो, गाउँघरको खोला सानो सानै छ र चिसो पानीमा यसो डुब्दा पनि अर्कै मजा होइन? मिलन सरले ल्याएको हो स्याम्पू चाहिँ? कसले ल्याएको स्याम्पू? जीवन सर डुबुल्की हानिदिनु नि त एकचोटि। ल ल डुबुल्की हानिदिनु नि त एकचोटि। अब स्याम्पू लगाइसक्नु, डुबुल्की हानिदिनु नि त एकचोटि। डुब्नु न डुब्नु, डुबेर स्याम्पू फ्याँक्नु न भनेको के। ल ल 1 2 3 4 5 6 7 8 9 10। लु भयो 10 नै है। गाह्रो भएको छ रहर गरेर जुत्ता खसालेर बिजोग।
खाली खुट्टा
हेत्तेरिका कसले घिन लाग्यो मलाई त।
गन्ध मन्द आएन अरे।
खायो भने त्यो उतापट्टि त्यो सामानहरू ल्याइदिनु नि उनीहरूले इन्भर्टरहरू त्यो झोला छ, म त जानु मन लागेको छैन मलाई। मिलन सर लग्ला है लग्ला, सानो भयो भने खोला डह्रो छ, धान पानी छ नि त त्यहाँ।
मङ्गल सर स्याम्पू।
सरलाई ठुलो मान्छेले सानो मान्छेलाई तार्दै होइन त हाम्रो सरलाई, मलाई नि तार ल। अब मेरो पालो।
ऐ बग्दै हुनुहुन्छ, उल्टो बग्दै हुनुहुन्छ हाम्रो राई सर। मजाको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ बग्दै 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 यहाँसम्म आइपुग्नुभयो। उहाँको चाहिँ आफ्नो पुर्खेली ठाउँको खोलामा बग्ने रहर गर्नुभयो, बग्दै हुनुहुन्छ, बग्दै हुनुहुन्छ।
गाइस त्यसरी यही पानीलाई चाहिँ हाइड्रो यो पानी सबै कलेक्सन गरेर त्यो उसमा पाइपमा गर्दैछ। यहाँको बाटो हामी हिँड्दैछौँ। ए सर ल ल छिटो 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 ल लडिन्छ है लडिन्छ है, यताबाट यता यस्तो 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 कुद्ने यस्तो बाटो छ। कसरी हिँड्ने सर अब यहाँबाट चाहिँ? को सब स्टेसन चाहिँ यहाँ बन्दै रहेछ। यो बर्डरदेखि यता आएर यो चिर्खुवा भनेको छेउमा hydro power sub station पाइपमा पारिबाट रोड टिफर कुद्दैछ, तल बल्छी रहेछ।
यहाँबाट हाम फाल्न सक्छु त म। यस्तो हुँदो रहेछ। यो खोलाको पानी चाहिँ सब यहाँबाट लिएर खोलै सुकाइदिएन, सुक्ने रहेछ पछि त। ऊ माथि माथिबाट लिफ्टिङ गरेर आउँदो पानी। आम्मा, बिजुली उत्पादन हुन आँटिरहेछ यो ठाउँमा नि। यो खोलाको पानी अघि देखाएको खोला ठाउँ आइपुग्न आँट्यो, अझै छ बाटो।